दर्शकबिन, लक्ष्मी परिवारको जहाँ चाहिँ नागरिकता बन्नको लागि उहाँ हुनुहुन्छ लक्ष्मीको
काका ससुरा, काका ससुरा हो।
काका ससुरा। अब लक्ष्मीको नागरिकता त बनिने रहेछ, सार्व त्यो के मुचुल्का उठाउनु पर्ने छ, 8 देखि 10 दिन लाग्नेछ।
हजुर हजुर।
अब यो बच्चाहरूको चाहिँ अहिले भर्खरै जन्मदाता बन्छ भन्ने खालको छ, कतिको अब सहजी कतिको गर्दै हुन्छ तपाईँहरूले?
केसम्म हामीले गर्नुपर्छ त्योसम्म गर्छौँ। हामी धेरै घर दाजुभाइ छौँ होइन। अब केसम्म अब हामी सरसल्लाह गर्छौँ दाइ, दाजुभाइहरूसँग के कति लाग्छ हामी सबै सरसल्लाह सही गर्छौँ।
अब हिजो तपाईँ हिजो अब हामी त त्यहाँनिर अन्तर्वार्ता गर्दाखेरि निकै लफडा भयो जस्तो लागेर हामीले छोडिदियौँ, अलिक झक्कझक भयो होइन।
हजुर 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 हो हजुर।
अब हुन त अब सौदा सौदा कसले मनपर्छ
कसलाई पर्छ र
र पनि के गर्ने, अब केदारजीले ल्याइहाल्नु भयो, जो बाँच्ने चिज चाहिँ मरिसक्यो, त्यहाँ किन अब त्यो बच्चाले किन अवरोध गर्नु, र कानुनले पनि दिने रहेछ फेरि होइन र।
ल्याइहाल्यो मरिसक्यो गर्नु बस। हजुर हो।
अनि फेरि बेलुका गएर फकाउनु भयो बुहारीलाई।
अब मान्छे गरेर नागरिकता दिनुपर्छ, जसरी बनाएर पठाउनुपर्छ। आफ्नो आफ्नो भाग्य खाने हो, तिमीहरूको भाग्य खोज्ने होइन, तिमीहरूको नागरिकता लुटपुट गरेर लाने होइन, उसको भविष्य सुधार्नको लागि खोजेको हो। तपाईँले आउडे बाउडे नगर्नु भनेर मैले बेलुका गएर भाउजूलाई नातिनी बुहारीलाई सम्झाएँ। मसँग नागरिकता छैनसम्म भन्ने कुरा गरो, छैन भने कुनै ठाउँमा हामी पत्ता लगाउँला भनेर मैले भने। हुन्छ छ के को विदेश लान्छ?
उहाँ त नाइ त छ भन्दैन, विदेश लगो भन्छ।
त्यो फोटो कहाँबाट बनियो?
ए ऊ हाम्रो चाहिँ कमल वडा अध्यक्ष कमल सरले भन्नुहुन्थ्यो, ऊ उहाँको छोराछोरीको भर्खरै मैले चाहिँ बनाएको थिएँ।
भर्खर भयो त्यो नाग हो यसो नि। हिजो तपाईँले फोटो हेर्नुभयो, त्यो फोटो नागरिकता बिना त बनिएन नि। हो, त्यो फोटोको आधारले चाहिँ त्यो नागरिकता त्यो घरमा हुनुपर्ने, त्यसले गायब गरिराखेको छ। अब सम्झाउने ठाउँमा अझै सम्झाउनु पर्छ भने सम्झाउने हो, मान्दैन भने त्यो हाम्रो भैजासँग छ, त्यसकै आधारले बनाउँ।
अनि त्यो नाइ त पोली खानु मिल्दैन, त्यो त मृत्यु दर्ता पो बनाउनुपर्छ त,
त्यो मृत्यु दर त त्यसबाट बनाउनु पर्यो।
35 दिन कट्यो भने त फाइन लाउँछ यता।
फाइन लाग्छ। र त्योसँग हामीले तपाईँहरूले भोलि गएर अप्ठ्यारो पर्छ, ठाउँका देशका मान्छे आएका छन्, भोलिको भाग हेर, नागरिकता गायब नगर सम्म मैले भनेको छु।
अनि अनि चाहिँ यो लक्ष्मी चाहिँ के पर्यो तपाईँको ठ्याक्कै? ए केदार चाहिँ भतिजो परेछ।
भतिजो ऊ पनि भतिजेनी बुहारी पऱ्यो नि, भतिजेनी बुहारी पऱ्यो।
ए जस्तै केदारको बाउको दाइ हो तपाईँ,
मेरो म भाइ हो, मेरो दाजु काइँलाको छोरा बुहारी, दाइ मरे पनि अब भज्जा भजिन त बुहारी त मेरो हो नि।
छोरा केदार। ए अनि नि मलाई तपाईँप्रति किन सोध्नु मन पर्यो भने दर्शकबिन होइन, यो कुरा निकै गम्भीरको कुरा हो, निकै चाहिँ यो भिडियो चाहिँ स्किप नगरी हेर्नु। मलाई किन उहाँको कुरा सोध्नु मन पर्यो भने यहाँ गाउँमा आयौँ निकै लफडा भयो होइन, यहाँ घचाङघुचुङ हुन त त्यही त कान्छी जेठी भएपछि सबैलाई थाहा छ, यो बन्छ कि बन्दैन भनेर निकै चासो पनि भएको छ मान्छेलाई होइन, विषयको कुरा पनि हो यो।
थाहा छ। हो बस हजुर।
अब यहाँ निकै गन्डगोल भएको छ, त्यत्रो इटरदेखि पुरा हल्ला खल्ला पुरा भिडियो भाइरल भइसक्यो, यहाँ आएर पनि कता न कता भइरहेछ होइन।
हजुर
अनि मलाई चाहिँ एउटा मनमा लागेको कुरो हो, हजुरले चाहिँ लक्ष्मीले सपोर्ट गरिराख्नुपर्छ, बन्नुपर्छ भन्ने तपाईँ र दुई चारजना पाँचजना देखियो, अनि तपाईँले चाहिँ त्यति साह्रै किन चासो दिनुभयो?
हजुर हजुर
पहिला त लक्ष्मीले घरमा नै राख्नुभएको थियो अरे 8 महिना कति।
हजुर। म मेरैमा बसेको हजुर। अब दुःख पाएँ होइन, अब यहाँ देवथानमा आएँ, मागेँ गएँ, मेरैमा बस खाऊ भने लफारा कुनै भएको होइन। अब उनीहरूले के गरे, लोकल सैनिकको झगडा कस्तो के भयो, अनि उनीहरू हामीलाई थाहै नपाई उनीहरू हिँडेका हुन्। मैले बाँध्नु जुन्नु हकर पकर गरेर नबस भनेर निकालेर सिकालेको होइन, हामीले माया माया गर्दै गर्दै उठेर हिँडेका हुन्।
हुन् र पनि माया गर्नुहुन्छ अहिले।
अझै पनि माया छ हजुर, माया छ, माया छ। अझै ती नातिहरू यहाँ बसे भने पालन पोषण गर्न पढाउन अझै पनि म सक्छु मेरो जिन्दगीभरि।
अब नारी त अब त्यो बुहारी जो केदारको चाहिँ भनौँ न अब छोरी ए भाइ बुहारी ले चाहिँ किन चाहियो अहिले अब भन्ने खालको गर्छ, कहिले दिने जस्तो कुरा गर्छ, कस्तो अप्ठ्यारो कुरा गर्छ।
छोरी बुहारी, नातिनी बुहारी।
अब कहिले आमाले गर्छ जे गर्छ विदेशबाट भन्नुहुन्छ। अब केदारले 8 वर्ष 9 वर्ष अगाडि बिहे गरेको ल्याएको पनि रहेछ, यत्रो फुत्त फुत्त दुईवटा डलर पनि निस्कियो।
हजुर लिएकै हो बस हजुर।
अनि त्यो दुईवटा डलरले हामीलाई अनि संरक्षण गर्नु पऱ्यो नि, केदार बितेर पनि दुईवटा केदार आएको आयो के अनि
हुन पऱ्यो नि त हजुर बस हो। केदार मरे पनि केदारको सन्तान छ, त्यसलाई हामीले हुर्काउने बढाउने ठाउँमा पुर्याउने हामीले कोसिस गर्नुपर्छ।
हजुर
हजुर आइदिनु भयो धन्दै हामी खुसी छौँ, यसमा पहेट हामी पनि दिन्छौँ।
हजुर दिनुहुन्छ।
हजुर
दर्शकबिन पक्कै पनि निकै अप्ठ्यारो भइरहेको अवस्था र यहाँनिर हुने सामान त मिडियाले गर्यो होइन, नहुने कुरा त अब मिडियाले गर्नु मिल्दैन।
हजुर हजुर।
हामीले त त्यहाँदेखि खर्च पर्च गरेर साथ सहयोग जुटाएर सहजीकरणकर्ता वार्ड अध्यक्षसँग समन्वय गरेर यहाँको स्थानीय बुद्धिजीवी सबैले हामी तपाईँ समेत राखेर हामीले हिजो पनि कुराकानी गऱ्यौँ होइन।
बस हजुर। अनि गरेँ गरेँ गरेँ।
त्यहाँ त अलिक झकझक पनि भयो निकै एकछिन।
अनि यसो हजुर आइबी क्याटेगोरीको बुद्धि ज्ञान पुग्दैन, ज्ञान पुर्याउने बुद्धि पुर्याउने हामीहरू छौँ, त्यहाँहरूको चाहिँ माइन्ड हामी नगरौँ। नागरिकता त्यही नै माग्नुपर्छ भने अझै गरे पनि उसलाई हामी थर्काउँछौँ, भन्छौँ नागरिकता देऊ, डर पोलेर खाने होइन, उहाँबाट लाने होइन, प्रमाण देखाउने प्रमाण गर्ने हो, किन रोकथाम गर्छौ भन्न पनि अझै पनि हामी भन्न सक्छौँ।
अनि अपाङ्ग भत्ता नै पाउँछ, आफै पालिन्छ बच्चा।
पाउँछ, आफै पालिन्छ, आफ्नो जिउ आफैले पाल्छन्।
अनि त्यो त जेबदेखि, यो मेरो जेबदेखि दिने होइन, नेपाल सरकारले दिने हो होइन।
बस अब दिने हो, दिने हो हजुर।
अनि दोस्रो कुरा रह्यो बच्चाहरूले त जहिले पनि बाउको आउँछ खान्छ, त्यो त जन्मदाता त नदिए पनि पाउँदै रहेछ, पाउने रहेछ खासमा।
खान्छ बस, पाउँदैछ, पाउने रहेछ, पाउने रहेछ,
अब यहाँ संविधानले दिइहाल्छ त पाउने रहेछ बच्चाले त होइन।
पाउने रहेछ हजुर।
अनि त्यो त अनि त्यसरी लुकाएर त काम छैन नि त।
होइन काम छैन हजुर, काम छैन। अब बाउ के नै अनिवार्य चाहिन्छ भने पनि त्यो उसमा मोबाइलमा देखियो होला, उसकै फोटो के अरे नागरिकता हो त्यो, पवन छोरो आएको छ, त्योभित्र कुराकानी हुँदैछ। अब त्यसले भएन भने अझ पनि त्यसलाई गएर हामी सम्झाउँछौँ, बुझाउँछौँ, सम्झाउँछौँ।
सम्झाउनु पर्छ है। ल ल ल हस्। हजुरको नाम के पो?
हवस् हवस्। मेरो आइतराज परिवार हो।
ल दर्शक यता आउनुहोस्, म यहाँनिर थोरै केही कुराकानी गर्छु। नागरिकताहरू के हुँदैछ? धेरै गाह्रो छ अब। लक्ष्मी के हो बाँदर जस्तो टुकुक्कै बसेर
हजुर। अनि नानीलाई यहाँ खाँदैछ।
के भने सचिवले के भन्नु?
सचिव दाइले मसँग अघि बिहान कुरा भइरहेको थियो, हाम्रो यहाँ आफन्तै दाइ, अनि उहाँले भन्नुहुँदै थियो 10-11 बजे उहाँ वडामा आउनु, अनि म अहिले आइरहेको छु, मेरो काम बन्दैछ।
भन्दैछ।
हजुर
तिम्रो नागरिकता त निकै टाइम लाग्दछ है,
हजुर, निकै टाइम लाग्दो रहेछ।
मुजुको उठाउनु पर्ने छ, हरेक कुराहरू छ। अनि जन्मदाता चाहिँ बन्छ भन्दैछ।
हजुर हजुर, जन्म दर्ता आजै बन्छ अरे नानीहरूको चाहिँ, मेरो चाहिँ 10-12 दिन भन्नुभयो रहेछ।
ताली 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 ताली। खुसी हुने समय आउनु आँट्यो।
ताली
लक्ष्मी परियारको हाँस्दैछ नि दाजु, एकचोटि खोटाङ मलाई लगाइदिनु न होइन भनेको हो नि तिमीले।
ताली ताली ताली।
मेरो आँट बिना आउँथ्यौ तिमी।
हजुर, तपाईँहरू नभएको भए त यति बेला मेरो हड्डी पनि मक्किसक्यो सक्थ्यो होला। नानीहरूको जन्म दर्ता र मेरो नागरिकता बनाइदिनुहुन्छ भनेर थियो।
अब यहाँको डकुमेन्ट कसरी के गर्ने हो भन्ने दृश्य देखाउँछु, हामीले फलो गर्दै जानु होला। कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरूको अमूल्य सहयोग रहोस्। म चाहिँ एउटा कुरा चाहिँ भन्न चाहन्छु यस बिचमा, अब यी छ नि जो लक्ष्मीको घर सानो झोपडी बनाउने हामी कोसिस गर्दैछौँ है, तपाईँले सहयोग गरिदिनु होला। अब यहाँदेखि गएपछि एउटा जग्गा हेर्छौँ, हाम्रो बाचा पुरा गर्छौँ। तपाईँले धेरै गर्नु पर्दैन, थोरै थोरै तपाईँको सहयोग नै यति महत्त्वपूर्ण हुनेछ र तपाईँहरू भगवान् बनेर चाहिँ सहयोग गर्नुहुनेछ आशा लाग्छ मलाई है। तपाईँको त्यो 20,000देखि माथि शिलालेखमा पनि हामी नाम लेख्ने निर्णय गऱ्यौँ। किन भन्दाखेरि फेरि उहाँको पैसा पनि उठेको छैन घर बनाउने त्यति धेरै होइन, यहाँ पनि धेरै खर्च लाग्यो नि त। अब तपाईँको एक दिन लाग्नेछ, जाँदा एक दिन आउँदा एक दिन, 6जनाले यहाँनिर कोठा भाडा मात्रै 800 रुपियाँ, 3जना बस्दाखेरि 8 दुना 16 2400 कोठा भाडा। अब कति दिन बस्नुपर्ने हो होइन। अब खाना महँगो रहेछ, 300 400 500 रहेछ हलेसीमा, 400 त रहेछै रहेछ होइन। अनि 6जनाले खाँदा अनि खाजा खाँदा त यहाँ त चिलिम च्वाट भइसकेको अवस्था छ है। तपाईँले जहीँ जहीँदेखि भिडियो हेर्दै हुनुहुन्छ, देबेन्द्र लिम्बूले विश्वास छ कि देबेन्द्र लिम्बूले पीडितको लागि साँच्चैकै हाम्रो पनि एउटा सहयोग रहन्छ र हामीले पनि धर्म गर्नुपर्छ सोच्नु भने तपाईँले सहयोग गर्नुहोला उहाँलाई। र हामी पक्कै पनि उहाँलाई केन्द्र बिन्दु अथवा सुरुमा हामीले जो उहाँलाई जङ्गलमा मर्नको लागि तयार हुँदाखेरि भेट्यौँ र अब तपाईँहरूले गर्दाखेरि दर्शकले तपाईँहरूले सहयोग गर्नुभएकोले गरेपछि हामी यहाँसम्म आएर अब अन्त्य उहाँहरूको एउटा ओत लाग्ने, घाममा ओत लाग्ने, पानी पर्दाखेरि छेक्ने एउटा सानो झोपडी घरसम्म बनाउने कोसिस गर्छौँ। र तपाईँको थोपा थोपा बनेर समुद्र बन्छ। एउटा एउटा इँटा तपाईँले सहयोग गर्नुहोला। दुई हात जोडी देबेन्द्र लिम्बूले तपाईँहरूलाई अनुरोध गरे सहयोगको अपेक्षा।
नमस्कार, मेरो नाम चाहिँ पवन परियार हो।
हजुरको नाम? हजुर
मेरो घर चाहिँ यहीँ हलेसी तुवाचुङ नगरपालिकाको वडा नम्बर 7 यहीँ नजिकै पर्छ।
हजुर हजुर,
अब म चाहिँ यो नानीको साइनोमा चाहिँ मेरो बुहारी पर्छन्। मेरो बडाउको छोराले बिहे गरेर केदार परियारसँग आएको।
केदार परिवार।
हामीले योभन्दा अगाडि तपाईँको एक वर्ष अगाडि यहीँ हलेसीमा देख्यौँ, उहाँ बुहारी भाइ पनि आएको, अब बाहिरतिरै बसिरहेको। अनि अहिले चाहिँ भाइको मृत्यु भयो भन्ने सुन्नमा आयो। यहाँ बस्दाखेरि 5-6 महिना बसेर यहीँ बसेको। अब केदार परियारले पनि कान्छी श्रीमती ल्यायो, छोराहरू दुईवटा रहेछ भन्नेसम्म सुन्यो। 5-6 महिना पछाडि उनीहरू फेरि बाहिरतिर गयो। अहिले फेरि अब त्यो केदार भाइको चाहिँ मृत्यु भएपछि अब यो नानीहरू अब बिचल्ने अवस्थामा चाहिँ परदेशमा बसेको देखियो र मिडियाकर्मीहरूले चाहिँ अहिलेसम्म उद्धार गरेर यो ठाउँमा ल्याइदिनु भयो। हामीले चाहिँ यो हलेसी तुवाचुङ वडा नम्बर 7 को वडा कार्यालयमा आएर अब नानीहरूको लागि चाहिँ जन्म दर्ताको लागि प्रोसेस अगाडि बढाउँदैछौँ। अब केही छिन पछाडि चाहिँ अब त्यो नानीहरूको जन्म दर्ता हुने आशमा छौँ।
र उहाँको नागरिकतामा निकै झन्झटिलो देखिरहेको
अब नागरिकता बनाउनलाई चाहिँ अलिक समस्या छ, किनभने उहाँ बुहारीको माइती पहिले उदयपुर खोटाङमा बसोबास भएको, पछि उदयपुर गएपछि अलिक समस्या आएको कारणले गर्दा अब सच्याउनु केही कुराहरू सच्याउनु पर्ने भएकोले गर्दा उहाँको नागरिकता बनाउन चाहिँ उदयपुर नै जानुपर्छ जस्तो लागेको छ मलाई।
छ। सच्याउनु पर्ने भएको कुराहरू, कानुनी कुराहरू सच्याउनु लागेको छ। दर्शकबिन, पक्कै पनि तपाईँले फलो गर्दै आउनुभएको कुरा हो, जान्न सक्नुहुन्छ। अनि त्यस कारणले लक्ष्मी परिवारलाई राम्रो होस् भन्ने सबै देश विदेशमा तपाईँले जति सहयोग गर्नुभयो र उहाँलाई एउटा सानो झुप्रो घर पनि बनाउने कोसिस छौँ। तर हुँदा हुँदै यहाँनिर झन्झट फेरि आइलाग्यो। मलाई लाग्थ्यो अझै उहाँहरूको मुजुल्का उठेर 5-10 दिनमा नागरिकता बनेर अपाङ्ग भत्ता समेत हुन्छ भन्ने सोच विचारले निकै खर्च गरेर खर्चलु गरेर इटहरीबाट चाहिँ यहाँ खोटाङ हलेसीमा आइयो। तर खैर त्यो भएन होइन। जन्मदर्ता भयो, एउटा काम त सफल भयो भन्दा नि हुन्छ, भएको छैन, हुने चाहिँ अब पक्का पक्की भयो। र यता अलिकति नर्भस भएको छ। लक्ष्मी नर्भस छौ?
छैन दाइ।
खुसी छौ कि दुखी छौ? तिम्रो त नागरिकता नहुने भयो
अब मेरो यहाँबाट चाहिँ नहुने पर्यो। अब उहाँ उदयपुर गाईघाटी जानु पर्यो। माइतीकैबाट भए पनि बनेदेखि राम्रो हुन्थ्यो भन्छु।
भन्ने कुरा आयो।
हजुर।
अब बच्चाको चाहिँ जन्मदर्ता हुने भयो, खुसी छौ त अब?
अँ।
ठिक छ, बच्चाले पढ्ने पाउने भयो।
हजुर।
अरूले धेरैले भिडियोमा हेरेर पनि भन्छ र यहाँको धेरै पनि एकदम अचम्मित र चकित परे। यस्तो यहाँ तल हेर्नु, यहाँ अलिकति हिँड्दा पनि अलिकति एउटा खुट्टा लिएर हातले त त्यो एउटा हातले त पुरै कामै गर्दैन र मान्छे पनि यस्तो छ सुकेको जिउले यस्तो यस्तो छोरै छोरा दुईवटा ठुल्ठुलो जन्माइदियो भनेर चाहिँ धेरैले अनौठो नै मानेको छ लक्ष्मी परिवारले। हो नि त हो, मान्छे हट्टमट्ट परिपक्वले पनि अहिलेसम्म बच्चा जन्माउनको लागि एकदम साह्रो परिरहेको छ।
नै हलेसीमा आएर 5-6 महिना बस्दै अब आउट जाउट त हुनुपर्थ्यो, त्यो पनि छैन। अब त्यो मिल्ला जस्तो चाहिँ मलाई पनि लाग्दैन।
अब परदेखि त जेठीले त कसरी जन्मदर्ता बनाउँदछ नानीको हेरौँ,
अब त्यो उहाँहरूले भन्नुभयो होला, तर हामीलाई चाहिँ के एउटा कुरा थाहा छ भने अहिले तत्कालै यतिखेरै दुईवटा बच्चा लिएर मात्रै आएको हो भने हामीले पनि विश्वास गर्दैनथ्यौँ। अब भाइको हो या होइन हामीलाई पनि अलिक गाह्रो हुन्थ्यो।
गाह्रो हुन्छ।
तर एक वर्ष अगाडि हलेसीमै आएर दुईवटा बच्चा लिएर भाइ बुहारी
त्यही मागी खाएको गोठको गोठमा
दुईजना आएर यहीँ मन्दिरको आसपासमा मागेर खाएको देखियो। 5-6 महिनासम्म हलेसीमै बसेको देख्दाखेरि चाहिँ यही बच्चाहरू देखेको हो।
यही बच्चा देख्नु भएको
देख्दाखेरि चाहिँ अब भाइले कान्छ यो गाउँ सबैलाई थाहा छ, केदारकै श्रीमती हो र उसकै बच्चा हो भन्ने कुरो चाहिँ हामीलाई थाहा छ।
सब त एकजना मात्रै होइन, यो गाउँकोले देखेको बच्चा त्यति भइसक्यो।
त्यो भएर हामी ओडामा आएर जन्म दर्ता गराइदिनुपर्छ भन्ने पक्षमै हामी आएको हो।
दर्शक सबै मान्छे नराम्रो हुँदैन, राम्रो पनि हुन्छ। एक दुईजना नराम्रो होला, त्यो एक दुईजना नराम्रोले केही पनि गर्दैन होइन। तपाईँको हुन त एक दुईवटा आलु कुहेकोले धेरै आलु कुहिन सक्छ, तर खैर यहाँनिर चाहिँ निकै बुझ्ने व्यक्तिहरू हुनुहुन्छ।
त्यो कारणले पनि जन्म दर्ता बन्नको लागि निकै सजीकरण भयो। तर उहाँको नागरिकता बन्ने निकै झन्झटिलो भयो, खर्चिलो भयो भनौँ न, पैसा बढ्यो, समय बढ्यो, टाइम बढ्यो, होइन त?
टाइम बढ्यो, टाइम लाग्यो। अब नागरिकतै बन्दैन भन्ने कुरा त छैन।
बन्छ
अब यो बसाइँ सराई के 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 प्रक्रिया नमिलेको कारणले चाहिँ अलिक ढिलो हुने हो।
ढिलो भयो, पैसा पनि बिचरा।
नागरिकता बन्छ,
जस्तो उहाँको श्रीमान मर्दाखेरि कति थियो अरे पैसा?
10 रुपियाँ।
10 रुपियाँ थियो अरे। अब लास कसरी ल्याउँथ्यो नेपालमा?
त्यही त। अब त्यो त समस्या भयो। अब लास अब हामीले बुहारीको एकजना दाइसँग कुरा गऱ्यौँ यहाँबाट, अब हाम्रो भाइ बित्यो भनेर भन्दाखेरि तपाईँहरू यदि हलेसीबाट आउनुहुन्छ भने, नेपालबाट आउने हो भने 2 लाख जति चाहिँ भारू पैसा जम्मा गरेर आउनुहोस् भन्ने खालको कुरा गर्नु
त्यो राम राम राम। अनि उहाँको परिवारमै छैन होला, जेठीबुढीसँग नि कहाँदेखि 2 लाख ल्याएको
छैन, छैन, त्यस्तो छैन। अनि हामीले चाहिँ के भन्यो भने अब छोरा पनि दुइटै त्यहीँ भएको, श्रीमती पनि भएको, अब भएन तपाईँ अब सालो जेठान जे जस्तै भए पनि त्यहाँ राम्रैसँग दाह संस्कार गर्नुहोस्। अनि जुन हाम्रो यो हिन्दू संस्कार अनुसारको परम्परा अनुसारको जुन बार्ने चलन छ त्यो चाहिँ हामी यहीँ हलेसीमै सबै कुरा गर्छौँ भनेर हामीले त्यतिखेर बारेर बस्यो।
बार्नु भएछ।
त्यही हो, अरू त केही छैन।
अब धेरैले को कुरा विश्वास हो, मेरो पनि यो विश्वास हो। विश्वास चाहिँ मृत्यु मात्रै हुँदछ, होइन त?
त्यही हो, त्यही हो।
अब जब हामी जन्मेपछि मर्न त पक्कै नै छ,
अनि जन्मेपछि त एक दिन न एक दिन मर्ने नै हो नि।
मर्ने स्वीकार्नुपर्छ।